नमस्कार सबैलाई। धन्यवाद। सबभन्दा पहिला त हाम्रो सुशीलजीलाई, यस रफत सञ्चारका अध्यक्ष हुनुहुन्छ। मेरा मित्र जो खेलकुदमा भारोत्तोलन सङ्घमा नेतृत्व गरिराख्नु भएको छ, ओलम्पिक कमिटीको पनि सचिव हुनुहुन्छ रामकृष्ण श्रेष्ठ बोस, सबै सञ्चार क्षेत्रबाट उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैमा म नेपाल ओलम्पिक कमिटीको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। सबभन्दा पहिला त म यो रफत सञ्चार क्लब परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले आज विशेष खेलकुदलाई महत्त्व दिएर यो जुन कार्यक्रम आयोजना गर्नुभएको छ र मलाई आमन्त्रण गरेर केही कुरा राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, त्यसप्रति म एकदमै चाहिँ नि हर्षित पनि छु र चाहिँ नि धन्यवाद पनि दिन चाहन्छु। अब यो खेलकुद क्षेत्र अलिकति चाहिँ नि यो प्राविधिक क्षेत्र जस्तै हो। जति खेलकुदभन्दा नेपाली समाजमा पहिला एउटा कस्तो भाष्य थियो भने खेलेर खान पाइन्छ भन्थ्यो हामी सानो बेलामा चाहिँ हाम्रो आमा बुवाहरूले। हामी सानो बेलामा स्कुलबाट फर्किएपछि कापी कलम फ्याट्ट फाल्यो अनि पछि साथीभाइसँग खेल्न हिँड्ने हो। अनि त्यो लुकीछिपी खेल्नु पर्थ्यो क्या, त्यो घरमा थाहा नपाओस् भनेर। अनि गाली गर्दाखेरि पनि कसरी गाली गर्ने भन्दा खेलेर खान पाइन्छ, पढ्नुपर्छ भन्ने खालको त्यो एउटा मान्यताबाट अगाडि बढेको हाम्रो नेपाली समाज हो। तर आज विश्वव्यापी रूपमा खेलकुदको जुन खालको एउटा स्थान र महत्त्व रहेको छ र खेलकुदलाई हामीले खेलेर पाइन्छ भन्ने ढङ्गको सरल ढङ्गबाट बुझ्ने कुरा भन्दा यो नितान्त एउटा प्राविधिक चाहिँ नि क्षेत्र हो यो। त्यसैले यसका कतिपय कुराहरू सामान्य ढङ्गबाट अलि स्पष्ट नहुन सक्छ। अब जति सरल रूपमा फुटबल खेल हेर्दाखेरि किन लोकप्रिय छ फुटबल खेल भन्दा त्यो बाल बालिकादेखि लिएर यो ज्येष्ठ नागरिकसम्मले पनि ड्याङ्ग गोल हान्यो भने गोल भनेर चाहिँ नि त्यो बुझिन्छ। त्यसले गर्दा धेरै लोकप्रिय छ, किन सरल छ, हेर्दाखेरि जोसिलो छ, एक आपसमा प्रतिस्पर्धी छ। अनि त्यो मासको चाहिँ नि जुन खालको एउटा चाहिँ नि सपोर्टहरू, हल्लाहरू सुन्दाखेरि त्यसले हरेक मान्छेलाई एकदमै एउटा आनन्दमय वातावरण चाहिँ नि बनाउँछ। त्यसले गर्दा तर त्यहाँभित्रका जुन खालको एउटा चाहिँ नि प्राविधिक कुराहरू छन् त्यो चाहिँ नि जटिल पनि छ र महत्त्वपूर्ण पनि छ। त्यसो भएको हुनाले अब हाम्रो देशमा यो जुन खालको एउटा चाहिँ नि राज्य व्यवस्था, अहिले मैले भन्दाखेरि दुईवटा कालको चर्चा गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। एउटा पञ्चायती चाहिँ नि निरङ्कुश शासनकाल, त्यसपछि चाहिँ नि बहुदलीय व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको एउटा चाहिँ नि काल। अब खेलकुद हिजो चाहिँ नि के थियो भन्दा यो पञ्चायती निरङ्कुश व्यवस्थाको बेलामा त्यो बेलाको शासकको चाहिँ नि भक्त बनाउने को लागि यो खेलकुद चाहिँ नि विकास गर्नुपर्छ, युवाहरूलाई यतातिर चाहिँ नि संलग्न गराउनुपर्छ भन्ने ओरिएन्टेसनबाट त्यसमा महत्त्व दिने चाहिँ नि गर्दथ्यो। तर अब पछि चाहिँ नि यो कुन खालको एउटा चाहिँ नि ओरिएन्टेसनमा गइसक्यो भने अब यो व्यवस्थाप्रति एउटा चाहिँ नि विश्वास जगाउने कुरा त त्यो आवश्यक नै भयो, किन त्यही व्यवस्थाले नि यो चाहिँ नि एउटा उन्नति प्रगतिको बाटोमा लैजाने चाहिँ नि अवस्था बन्छ भन्ने एउटा विश्वास पनि हो। त्यसैले मान्छेले यो निरङ्कुश तानाशाही व्यवस्थाको विरुद्ध सबै नेपालीहरू लागे, आफ्नो एउटा चाहिँ नि जीवनको आहुति दिए, अङ्गभङ्ग भए, घरबार कतिका चाहिँ नि बिग्रे, तर के का लागि भन्दा लोकतन्त्रको लागि नै हो। त्यसैले लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउने कुरा, त्यसप्रति आस्थावान गर्ने कुरा त्यो स्वाभाविक रूपमा रहन्छ नै।
तर आज खेलकुद चाहिँ नि तपाईँको यो प्रतिस्पर्धा जित्ने र हार्नेमा मात्र अब सीमित छैन। यसको धेरै ठुलो चाहिँ नि यो दायरा चाहिँ नि बनेको छ। त्यसैले पनि हुनसक्छ कि आज विश्वमा खेलकुद एउटा महत्त्वपूर्ण स्थानको रूपमा रहँदै आएको छ। आज हामी दैनिक जीवनलाई घटनाक्रमहरू के भयो भनेर मान्छेले बुझ्न चाहँदाखेरि तीनवटा क्षेत्र चाहिँ नि जोडिन्छ। एउटा राजनीतिक क्षेत्र जोडिन्छ, एउटा आर्थिक क्षेत्र जोडिन्छ, अर्को खेलकुदको क्षेत्र जोडिन्छ। तीनवटा पाटोमा हामी चाहिँ नि समाचारहरूलाई वर्गीकरण गरेर त्यो चाहिँ नि सम्प्रेषण गरेको चाहिँ नि पाउँछौँ। यो ढङ्गबाट एउटा समाजको एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ नि खेलकुदले ओगटेको अवस्था छ। अब खेलकुद एउटा त तपाईँको चाहिँ नि हरेक नागरिकहरूलाई अनुशासित बनाउनुको लागि त्यो खेलकुदले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। हरेक नागरिकहरूलाई शारीरिक र मानसिक रूपले तन्दुरुस्त राख्नको लागि त्यो खेलकुदले भूमिका खेल्न सक्छ। र अब त्यति मात्र सीमित नभइकन विश्व भाइचाराको एउटा चाहिँ नि सम्बन्ध विस्तारको लागि पनि त्यो खेलकुदले चाहिँ नि भूमिका खेल्न सक्छ र द्वन्द्व व्यवस्थापन गर्नको लागि पनि खेलकुदले भूमिका खेल्न सक्छ। कुनै बेलामा तपाईँको हामी सबैले सुनेको कि जुन चाहिँ नि शीत युद्धको बेलामा जुन चीनले चाहिँ नि एउटा यो पिङपङ डिप्लोमेसी भनेर चाहिँ नि जुन सुरुवात गर्यो, त्यो एउटा सक्सेसफुल एउटा चाहिँ नि पोलिसी हो भन्ने कुराहरू आज पनि त्यो स्वीकार छन्। त्यसैले द्वन्द्वको बिचमा एउटा चाहिँ नि शान्तिको स्थापनाको लागि पनि आज खेलकुदलाई एउटा माध्यम बनाएर अगाडि बढाएको अवस्थाहरू छन्। र त्यसको सँगै यो हरेक देशहरूले आफ्नो एउटा पर्यटन उद्योगलाई विकास गर्नको लागि खेलकुदलाई नै माध्यम बनाएको अवस्थाहरू आज छ। त्यसो भएको हुनाले पनि खेलकुदको महत्त्व आज धेरै बढेको छ र हरेक देशका सरकारहरूले आफ्नो ल्याकत अनुसार खेलकुदलाई प्राथमिकतामा राख्ने कामहरू गर्दै आइरहेको छ। र जसले त्यसलाई बुझेको छैन, जसले प्राथमिकता राख्न सकेको छैन, जसले यो अहिलेको जुन चाहिँ नि 21औं शताब्दीको कन्टेक्स्टमा खेलकुदको जुन स्थान बनेको छ त्यसलाई बुझ्न सकेको छैन, आत्मसात गरेको छैन, त्यस्तो देशहरू पछाडि परेको छ। त्यसैले तपाईँले आज चाहिँ नि विश्वले एउटा चाहिँ नि जुन गौरवका साथ लिने जुन अफिसियल खेलहरू छ, हाम्रो रिजनमा भन्दाखेरि साउथ एसियन गेम, एसियामा जाँदाखेरि एसियन गेम र विश्वव्यापी रूपमा जाँदाखेरि ओलम्पिक गेम, यो गेमहरूमा तपाईँको मेडल लिने कुराले देशलाई नै चिनाउने, एउटा हरेक नागरिकहरूले आफूलाई गौरवान्वित महसुस गर्ने त्यो खालको एउटा चाहिँ नि स्थिति निर्माण भएको छ। र खेलकुदको तपाईँको चाहिँ नि खेलाडीले ल्याउने जुन त्यो गेमहरूमा ल्याउने परिणाम, रिजल्ट र मेडल, त्यो देशको एउटा चाहिँ नि डेभलपमेन्टको इन्डिकेटर पनि बनेको छ। तपाईँले आज सरर हेर्नुभयो भने ओलम्पिकमा मेडल ल्याउने देशहरू, खेलाडीहरू कतिजना छन् भन्ने आधारमा तपाईँले यदि एनालाइसिस गर्नुभयो भने त्यो देशको डेभलपमेन्ट, त्यो देशको चाहिँ नि स्टेबिलिटी के रहेछ भन्ने कुरा त्यो एउटा इन्डिकेटरको रूपमा त्यसलाई चाहिँ नि हामीले लिन सक्छौँ। यो हिसाबले आज खेलकुद समाजमा निकै नै एउटा चाहिँ नि प्रतिष्ठित र महत्त्वको साथ अगाडि बढेको छ। र यसको एउटा चाहिँ नि खेलकुदको सञ्चालन र परिचालनको छुट्टै आफ्नो एउटा चाहिँ नि सिस्टम छ। त्यो सिस्टमलाई बुझेर हामीले खेलकुदलाई अगाडि बढाउन सक्यौँ, हरेक देशहरूले त्यसलाई आत्मसात गरेर अगाडि बढाउन सक्यौँ भने खेलकुद हाम्रा खेलाडीहरूले एउटा निरन्तर आफ्नो विकासको अभियानमा अगाडि बढाउन सक्छ, आफूलाई उन्नत बनाउने कुरामा त्यो अवसरहरू प्राप्त गर्न सक्छ र उसले चाहिँ नि संसारको एउटा चाहिँ नि गौरव महसुस गर्ने ओलम्पिक खेल जस्तो खेलहरूमा मेडल जित्ने एउटा स्थिति निर्माण गर्न सक्छ। अनि कतिपय देश चाहिँ नि आन्तरिक रूपमा जुन विवादमा फँसेका हुन्छन्, यो जुन विश्वव्यापी रूपमा खेलकुदको जुन संरचना छ, यसको जुन खालको सञ्चालन र परिचालनका चाहिँ नि जुन पद्धतिहरू छन्, नियमहरू छन्, यो कुरालाई बुझेर आफ्नो देशको एउटा नियम कानुनहरूलाई व्यवस्थित गर्न सकेन भने त्यहाँनिर चाहिँ नि द्वन्द्व उत्पन्न चाहिँ नि हुन्छ।
त्यसो भएको हुनाले हाम्रो जस्तो देश, हाम्रो जस्तो नेपाल, जहाँ चाहिँ नि तपाईँको आज हामी हरेकले एउटा भन्छौँ जनजीवनमा हाम्रो देश किन आज चाहिँ नि पछौटेपन छ, किन हामी चाहिँ नि विकासबाट ठगिएका छौँ, किन हाम्रा युवाहरूले रोजगारी पाउन सकेका छैनन्, किन हामी चाहिँ नि यो ढङ्गबाट चाहिँ नि एउटा यो विपन्न भइरहेका छौँ भन्दाखेरि सबैले के भन्छौँ, हामी कहाँ राजनैतिक अस्थिरता भयो, राजनीतिक स्थिरता भएन भन्ने कुरालाई हामी पहिलो चाहिँ नि समस्याको रूपमा लिन्छौँ। हुन पनि हो, जहाँ शान्ति हुँदैन, जहाँ स्थिरता हुँदैन, त्यहाँ विकास हुँदैन। जुन घरमा कलह हुन्छ त्यहाँ चाहिँ नि परिवारको पनि विकास हुँदैन, स्वाभाविक रूपमा हो। त्यसैले हाम्रो देशमा पनि खेलकुद क्षेत्रमा आज किन के हाम्रा चाहिँ नि आमाहरूले जन्माएका सन्तानहरू अयोग्यै जन्माए हो त? खेलकुदमा मेडलै लिन नसक्ने, ओलम्पिकमा मेडलै लिन नसक्ने जन्माएको हुन् त? अनि आज ओलम्पिकमा मेडल लिइरहेका देशका खेलाडीहरूको चाहिँ नि त्यहाँ देशमा त्यहाँका आमाहरूले जन्माउने सन्तान चाहिँ नि सबै त्यो मेडल लिन सक्ने योग्य जन्मा हुन् त? त्यो त होइन। ठुलो भयो किन? यो अलिकति धेरै थर्क्यो भयो, माइकै चाहिँदैन जस, मेरो स्वर पनि अलिक ठुलै छ। के छ तपाईँहरूको, ठिक छ? चाहिन्छ? ल त्यसो भए यसलाई चाहिँ नि यसो गरौँ। त्यसैले अब यो तपाईँको चाहिँ नि अब विज्ञानले जुन चाहिँ नि एउटा जुन कुराहरू सिद्ध गरेका छन्, हरेक सन्तानहरू समान एउटा चाहिँ नि यो एउटा चाहिँ नि जुन योग्यता क्षमता लिएरै जन्मेका हुन्छन् र हुर्किने क्रममा उसले पाउने जुन परिवेशहरू हो, वातावरण हो, त्यसले उसलाई चाहिँ नि एउटा कति तीक्ष्ण बनाउने भन्ने कुराहरू निर्भर हुन्छ भन्ने कुरा जुन छ। त्यसैले हाम्रा अहिलेसम्मका हाम्रो देशको चाहिँ नि खेलाडीहरूले ल्याएका परिणामहरूलाई हेर्ने हो भने हाम्रा देशका खेलाडीहरूको योग्यता क्षमता कोहीभन्दा कम छैन, कोहीभन्दा कम छैन। त्यति राम्रा हाम्रा चाहिँ नि खेलाडीहरू छन्। र अर्को भनेको हाम्रो जुन प्रकृति छ र हाम्रो जुन खालको एउटा भौगोलिक विविधता छ, यो भौगोलिक विविधताले पनि हामीलाई एउटा वरदान जस्तो चाहिँ नि छ खेलकुदको लागि। किनभने यसका अल्टिच्युडका जुन कुराहरू छ, विज्ञान यहाँ चाहिँ नि छ र कुन अल्टिच्युडमा रहेर ट्रेनिङ गर्ने खेलाडीहरूको कति उसको चाहिँ नि एउटा जुन त्यो चाहिँ नि स्ट्यामिना चाहिँ नि बढी हुन्छ, यो आदि इत्यादि चाहिँ नि कुराहरू छन्। त्यो कुराबाट पनि नेपाल धेरै लाभान्वित हुन सक्ने स्थितिहरू छन्। तर हाम्रो समस्या के छ भन्दाखेरि हाम्रो आजसम्म पनि भाषणमा जतिसुकै चाहिँ नि ठुला कुरा गरे पनि व्यवहारमा, नियममा, कानुनमा, नीतिमा सरकारले यसलाई प्राथमिकता दिएर अगाडि बढाउन सकेको छैन। र खेलकुदमा आज हामी किन पछाडि परिरहेछौँ? खेलाडीले जितेर आउँदा माला लाउने त धेरैजना आउँछन्, तर त्यो माला लगाइसकेपछि त्यो खेलाडीले जुन खेल्ने आफ्नो खेल जीवन सकेपछि त्यो खेलाडीको भविष्य के हो भन्ने कुरामा चिन्ता लिने अवस्था आजसम्म बनेको छैन। जितेर आउने बेला त सबैले थाप मारेको हुन्छ, सबैले चाहिँ नि मेडलै दिएको हुन्छ, सक्ने हिसाबले अलिअलि पुरस्कार पनि दिने चाहिँ नि गरेको छ, तर उसको जीवन त लामै हुन्छ। उसको चाहिँ नि जुन खेल जीवन भनेको त उसको एउटा चाहिँ नि शारीरिक तन्दुरुस्तीको जुन उमेरसम्म रहन्छ भन्दाखेरि त्यसपछि बाँकी जीवन त उसको लामै हुन्छ र त्यसपछि उसका फेरि सामाजिक एउटा दायित्वहरू उसमा बढ्छ, जुन एक्लो रूपमा एउटा छोराछोरीको रूपमा आमा बुवाको सँग बसेर खेलमा संलग्न हुने अवस्था र खेल जीवनपछि उसले जुन आफ्नो एउटा चाहिँ नि सामाजिक जीवन उसको सुरु हुन्छ र त्यसपछि उसको बाँकी जीवनलाई कसरी उसले निर्वाह गर्ने भन्ने कुराको विषयमा अहिलेसम्म पनि हाम्रो चाहिँ नि एकदम यो सिरियसली चिन्तन मनन गर्ने सरकारको तर्फबाट त्यसमा ध्यान दिने कुराहरू हुन सकेको छैन। अनि खेल खेलिरहँदाखेरि पनि यो खेलको जुन खालको एउटा विश्वव्यापी जुन खालको एउटा मूल्य र मान्यता छ, अहिले मैले भने जुन खालको यसको एउटा संरचना छ, यसका सञ्चालन र परिचालनका विधिहरू छ, त्यो विधिसँग नेपालको खेलकुदको संस्थालाई कसरी चाहिँ नि एकाकार गर्ने, कसरी एउटा सहकार्य गरेर जाने भन्ने कुरामा पनि हाम्रो चाहिँ नि ध्यान त्यति जान सकेको छैन, सरकारको ध्यान त्यति जान सकेको छैन। जसको कारणले तपाईँको जति पनि एउटा कुरा हामीले बुझ्नुपर्ने एउटा कुरा के हो भने तपाईँहरू अब खेलकुदमा कतिको यो चाहिँ नि हेर्नुभएको छ, दुई खालको यसको चाहिँ नि जिम्मेवारीका क्षेत्रहरू हुन्छन्। नेपालमा बसेर काम गर्दाखेरि कुनै पनि सङ्घ, मैले एउटा सबैले बुझ्ने भाषामा फुटबल सङ्घको कुरा गरौँ, अखिल नेपाल फुटबल सङ्घको कुरा गर्ने हो भने अखिल नेपाल फुटबल सङ्घ कुन नियममा परिचालन हुन्छ भन्दाखेरि त्यो उसको विश्वको चाहिँ नि फुटबल सङ्घ छ फिफा। फिफाको तर्फबाट उसलाई मान्यता, नेपालमा सञ्चालन हुने फुटबल सङ्घलाई मान्यता दिनुपर्छ। त्यो मान्यता दिएको खेल सङ्घ बाहेक अर्कोले चाहिँ नि काम गर्न पाउँदैन। फिफाले बनाएको नियमभित्र फुटबल चाहिँ नि खेल्नुपर्छ। अब नेपालमा बसेर काम गर्ने फुटबल सङ्घ भएको हुनाले ऊ नेपालमा त दर्ता त हुनु पर्यो। अनि नेपालमा दर्ता भइसकेपछि नेपाल सरकारले फुटबल तिमीले यो नियममा खेल भनेर मिल्दैन। तिम्रो चाहिँ नि ग्राउन्ड साइज चाहिँ नि हामीले निर्धारण गरिदिएको छु, अबदेखि चाहिँ नि फुटबल खेल्ने ग्राउन्डको साइज अब 50 मिटर बाई 50 मिटरमा खेल्ने भनेर भनिदिएर त्यो मिल्दैन। अब फल दिने तरिका पनि नेपाल सरकारले नयाँ चाहिँ नि फलको नियम ल्याइदियो भनेर त्यो मिल्दैन। किन भन्दा त्यो सबै कुराहरू फिफाले बनाउने नियमभित्रबाट मात्र सञ्चालन हुन्छ। मैले एउटा उदाहरण गरेँ। त्यस्तै गरिकन सबै खेलको, चाहे तपाईँको चाहिँ नि एथलेटिक्स भनौँ, चाहे चाहिँ नि वेट लिफ्टिङ भनौँ, चाहे चाहिँ नि भलिबल भनौँ, चाहे चाहिँ नि तपाईँको चाहिँ नि अरू बास्केटबल भनौँ, कुनै पनि खेलहरू, ब्याडमिन्टन भनौँ, सबै खेलको समान हो। यसको इन्टरनेसनल फेडरेसन छ। त्यो इन्टरनेसनल फेडरेसन इन्टरनेसनल ओलम्पिक कमिटीसँग आबद्धता हुन्छ र त्यो इन्टरनेसनल फेडरेसनले बनाएको नियम अन्तर्गतबाट चाहिँ नि उसले खेल्नुपर्छ र त्यो देशमा चाहिँ नि त्यो देशले बनाएको खेलका नियमहरू अन्तर्गत उनीहरूले खेल्न पाउँदैन, खेल्न मिल्दैन, खेल हुँदैन। त्यसैले यो ग्लोबल हो, यो लोकल होइन। अब हामी चाहिँ नि ओलम्पिकमा मेडल जित्नको लागि चाहिँ नि तपाईँ के भन्दा त्यो नियम अन्तर्गतै खेल्नु पर्यो। अब ओलम्पिकमा चाहिँ नि तपाईँ के भन्दाखेरि खेलको सबैको छाता अर्गनाइज को भन्दा इन्टरनेसनल फेडरेसन जो ओलम्पिक खेलमा रहेका खेलहरू छन् त्यो खेलको छाता को भन्दाखेरि चाहिँ नि इन्टरनेसनल ओलम्पिक कमिटी, जसले त्यसलाई समन्वय गर्छ, परिचालन गर्छ। अनि रिजनमा आएर एसियन ओलम्पिक काउन्सिल, त्यसले एसियाभरिलाई त्यसले चाहिँ नि नेतृत्व गर्छ। आफ्नो देशमा आएर तपाईँको को त भन्दा नेसनल ओलम्पिक कमिटी, हामीले हाम्रो यहाँ नेपाल ओलम्पिक कमिटी भनेर छ र नेपाल ओलम्पिक कमिटीले त्यसलाई चाहिँ नि समन्वय गर्ने र परिचालन गर्ने काम गर्छ। अब यहाँनिर समस्या कहाँ आउँछ भन्दा सरकार अनि ओलम्पिक कमिटी, अहिले हाम्रो चाहिँ नि थापाजीले भन्नुभयो जस्तो यहाँ द्वन्द्व भयो के भयो भनेर उहाँले अहिले भन्नुभयो कि जुन देशले तपाईँको इन्टरनेसनल ओलम्पिक कमिटी र इन्टरनेसनल फेडरेसनको जुन खालको त्यहाँको चाहिँ नि विधान, त्यहाँको चाहिँ नि सञ्चालन र परिचालनको नियम र पद्धतिलाई आत्मसात गरेर आफ्नो देशको नियम र कानुनहरू बनाउँदैन, त्यो देशमा सधैँ नै द्वन्द्व हुन्छ। हाम्रो नेपालमा त अरू देशमा पनि जहाँ जहाँ त्यो खालको मिलेको छैन त्यहाँ द्वन्द्व नै छ। अनि सरकारले एकदम मेरो देशमा मकहाँ चाहिँ नि रहेको संस्थाले मैले भनेअनुसार काम गर्नुपर्छ, मेरो निर्देशन मान्नुपर्छ भनेर जहाँ चाहिँ नि त्यो कडाइका साथ नियन्त्रण गर्न खोज्छ त्यहाँ अनि द्वन्द्व हुन्छ। त्यो द्वन्द्व भएपछि खेलाडीहरू खेलमा सहभागी हुन पाउँदैन। अब एकछिनलाई मानिलिउँ नेपालको हकमा नेपाल ओलम्पिक कमिटी नरहने हो भने, काम गर्न नपाउने हो भने, चाहे साउथ एसियन गेम होस्, चाहे एसियन गेम होस्, चाहे ओलम्पिक गेम होस्, त्यहाँ नेपाली खेलाडीहरू सहभागी हुन पाउँदैन। त्यो सोलो अधिकार अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले त्यो देशको उसले मान्यता दिएको ओलम्पिक कमिटीलाई मात्र दिएको छ। अरू कसैले पनि त्यो सरकारले पनि सहभागी गराउन सक्दैन, त्यो कुनै पनि अरू निकायले सहभागी गराउन सक्दैन। त्यो खालको एउटा चाहिँ नि व्यवस्था अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्रले त्यो व्यवस्था गरेको छ। अब नेपालको कानुनमा त्यो कुरालाई मिलाएर अब होइन यहाँ त युवा तथा खेलकुद मन्त्रालय छ, राष्ट्रिय खेलकुद परिषद छ, तिनीहरूले गर्ने हो, ओलम्पिक कमिटीले कहाँ गर्ने हो भन्ने कुरातर्फ गयो भने अनि त्यहाँनिर द्वन्द्व सुरु हुन्छ। द्वन्द्व सुरु भएपछि हाम्रा खेलाडीहरू जतिसुकै राम्रो खेलाडी भयो भने त्यो सहभागी हुने कुराबाट वञ्चित हुन्छ। अनि खेलाडी जसले आफ्नो एउटा खेलाडीले मेडल ल्याउने स्थिति बन्नको लागि दशौँ वर्ष उसले मेहनत गर्नुपर्छ। दशौँ वर्ष राम्रोसँग मेहनत गरेपछि बल्ल उसले मेडल ल्याउने एउटा स्थिति बन्छ। अनि त्यो खेलाडीले खेल्यो खेल्यो खेल्यो, अनि यो विवादको बिचमा उसको कुन मानसिकताले उसले चाहिँ नि एउटा त्यही खेलबाटै म चाहिँ नि आफ्नो जीवनलाई सुनिश्चित बनाउँछु भनेर अगाडि बढ्ने वातावरण हुन्छ। ढुक्क भएर उसले खेल्ने स्थिति हुँदैन। उच्च मनोबल भएको चाहिँ नि सिपाहीले मात्र युद्ध जित्छ भन्ने चाहिँ नि जुन एउटा मान्यता छ, खेलाडीले पनि उच्च मनोबल भएर चाहिँ नि खेल्न सक्यो भने मात्र उसले पनि प्रतिस्पर्धामा चाहिँ नि जित्ने हो। त्यसो जब द्वन्द्व हुन्छ त्यहाँ उसलाई के हुन्छ भने म चाहिँ नि गएर खेल्न पाउँछु कि पाउँदैन भन्ने कुराले त्यो जुन खालको एउटा अन्यलता सिर्जना गर्छ, त्यो अन्यलताले उसको ट्रेनिङमा पनि उसले राम्रोसँग ट्रेनिङ गर्न सक्दैन। उसले आफूलाई चाहिँ नि त्यो जुन खालको एउटा तीक्ष्ण बनाउनु पर्ने हो त्यो खालको चाहिँ नि अवस्थामा उसले आफूलाई विकास पनि गर्न सक्दैन, जसले गर्दा हामी चाहिँ नि पछाडि पर्छौँ। यो मुख्य समस्या चाहिँ नि यहाँनिर हो। त्यसो भएको हुनाले अब अहिले पनि हाम्रा केही विवादहरू जुन बनेका छन्, त्यही मैले अघि भने सरकारले जे भन्यो त्यो कुरा चाहिँ नि गर्नुपर्छ। ओलम्पिक कमिटीले कहाँ चाहिँ नि सरकारले भनेको कुरा नमानिकन हुन्छ भन्ने खालको कुराहरू हुँदाखेरि त्यसले एक खालको चाहिँ नि समस्याहरू उत्पन्न गरिरहेका हुन्। अब अहिले चाहिँ नि यही सेप्टेम्बरमा बहराइनमा युथ एसियन गेम छ, अहिलेसम्म सहभागिताको कुनै चाहिँ नि छलफलै हुन सकेका छैन। सहभागी गराउने ओलम्पिक कमिटीले, लगानी गर्ने सरकारले हो, हरेक देशमा यही चाहिँ नि नियम हो। अनि अहिलेसम्म छलफल हुन सकेका छैन, किन द्वन्द्वको कारणले छलफल हुन सकेका छैन। अब साउथ एसियन गेम यही चाहिँ नि तपाईँको आउने 26 फेब्रुअरीमा गर्ने भनेर छ पाकिस्तानमा, अहिलेसम्म सरकारसँग बसेर छलफल गर्ने वातावरण बनेको छैन। अब एसियन गेम चाहिँ नि तपाईँको यो जापानमा छ, आइची नागोयामा, यही 26मा छ। तपाईँहरूले सुन्नुभयो होला परिषदमा चाहिँ नि सरकारले एकदम ट्रेनिङ गराइरहेछ भनेर 26 मिसन चाहिँ नि 26 भनेर सुनिराख्नु भएको होला, त्यत्रो लगानी भइरहेछ। हाम्रो एउटा चाहिँ नि ट्याक्स मनी हो त्यो। अनि जब ओलम्पिक कमिटीलाई चाहिँ नि काम गर्न नदिने, आज पनि हाम्रो कार्यालय तालाबन्दी गरिरहेछ, कुनै सूचना छैन हामीलाई, कुनै पत्र छैन, लोकतान्त्रिक चाहिँ नि व्यवस्था, तर हाम्रो कार्यालय तालाबन्दी हुँदाखेरि त्यहाँ कुनै चाहिँ नि हामीलाई सूचना पनि छैन, कुनै पत्र पनि छैन। यो खालको स्थिति छ, हामीले काम गर्ने वातावरण दिइरहेको छैन। अब त्यो ट्रेनिङमा बसिरहेका मिसन चाहिँ नि जुन 26 भनेर आज चाहिँ नि खेलकुद परिषदले, युवा तथा खेलकुद मन्त्रालयले जुन अभियान चलाइरहेछ, जुन पैसा लगानी गरिरहेछ, त्यो खेलाडी कहाँ गएर खेल्न जाने? ओलम्पिक कमिटीलाई काम गर्न नदिने हो भने कसले त्यो खेलाडीलाई चाहिँ नि त्यहाँ इन्ट्री गराउने? अब यो खालको एउटा चाहिँ नि अवस्था छ। र युवा तथा खेलकुद मन्त्री जुन ढङ्गबाट एउटा जिम्मेवार र संवेदनशील बन्नुपर्ने हो, बन्न सकेको छैन। र आज चाहिँ नि इतिहासमा नै, खेलकुदको इतिहासमा नै सबैभन्दा फेलर कोही मन्त्री छ भने अहिलेको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी नै हुन्, सबभन्दा फेलर मन्त्री हुन्। किनभने तपाईँको आज 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने, सुर्खेतमा आयोजना गर्ने भनेर तीन तीनपल्ट चाहिँ नि मिति तोक्यो, सार्यो, मिति तोक्यो, सार्यो, मिति तोक्यो, तर चाहिँ गर्नै सकेन र अहिले चाहिँ नि स्थगन नै भयो। अब वर्षौँ अगाडिदेखि त्यो ट्रेनिङमा बसिरहेका हाम्रा जो चाहिँ नि युवा खेलाडीहरू छन्, उनीहरूको मानसिकता के भयो होला? त्यो खेलाडीहरूको जुन विक्षिप्त मानसिकता भएको छ, मनोवैज्ञानिक रूपमा जुन खालको उनीहरूलाई असर परेको छ, त्यसको कम्पेन्सेसन कसले गर्ने? त्यो युवा तथा खेलकुद मन्त्रीले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अब ती खेलाडीहरू नेपालमै बस्छन् कि अब विदेश जान्छन्? अनि हामी आज राष्ट्रिय समस्याको रूपमा युवाहरू विदेशी हो, नेपालमा युवाहरू बसेन भन्ने ठुलो चिन्ताको विषय हामीले बनाइरहेका छौँ। जो जीवनको सबैभन्दा तपाईँको सुन्दर समय युवा अवस्था हो, त्यो उसले खेलकुदबाट म देशको गौरव बढाउँछु, म मेरो चाहिँ नि एउटा जीवनलाई सुनिश्चित गर्छु भनेर जुन 10औं राष्ट्रिय खेलकुदमा मेडल लिन्छु भनेर लागेका आज युवाहरू, उनीहरूको मानसिकता के भयो होला?
उनीहरूको मनोविज्ञान कस्तो होला, के हामीले त्यो चाहिँ नि अनुभूति गर्न सक्छौँ? अब तिनीहरूले के आधारमा चाहिँ नि यही देशमा बसेर म खेल खेलेर मेरो जीवन सुनिश्चित बनाउँछु, सफल बनाउँछु, राष्ट्रको गौरव बढाउँछु भनेर विश्वास गर्छन्? गर्न सक्दैनन्। त्यसपछि अल्टिमेटली उनीहरू के भन्दाखेरि अब यहाँ बसेर केही नहुने रहेछ भनेर अनि विदेशी नै हुन्। यही नै हो हामीले भोगिरहेको समस्या। यसको जिम्मेवारी युवा तथा खेलकुद मन्त्रीले लिनुपर्छ कि पर्दैन? उनीहरूलाई चाहिँ नि उनीहरूको जुन खालको एउटा चाहिँ नि असर परेको छ, मनोविज्ञानमा असर परेको छ, त्यसको कम्पेन्सेसन चाहिँ नि युवा तथा खेलकुद मन्त्री र मन्त्रालयले गर्नुपर्छ कि पर्दैन? यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन? कतै मतलब छैन, कहीँ नैतिक जिम्मेवारी छैन। यस्तो चाहिँ नि एउटा फेलर अवस्था चाहिँ नि रहेको छ र यो ढङ्गबाट अगाडि बढ्ने हो भने नेपालको खेलकुद अन्धकार बाहेक कुनै पनि एउटा उज्यालो अवस्था छैन आजको अवस्थामा भन्ने हो भने। अब यसमा मलाई लाग्छ कि वर्तमान सरकारलाई नेतृत्व गरिराख्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले निश्चित रूपमा गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ नि आइसकेको छ। एउटा अयोग्य मन्त्रीको कारणले तपाईँको सिङ्गो सरकारलाई बदनाम गरिरहेको छ, युवाहरूप्रति चाहिँ नि एउटा नकारात्मक प्रभाव पर्ने काम चाहिँ नि भइरहेको छ, यसले व्यवस्थाप्रति नै एउटा चाहिँ नि नकारात्मक बनाउने काम चाहिँ नि गरेको छ। यसमा अब सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ नि गम्भीर हुनुपर्ने अवस्था चाहिँ नि हामीले देखिरहेका छौँ। अब अर्कोतर्फ अहिले तपाईँहरूले सुन्नुभयो होला, खेलकुद ऐन चाहिँ नि परिवर्तन संशोधन गर्ने भनेर संसदमा चाहिँ नि दर्ता गरेको छ। जुन पञ्चायती टाइममा तपाईँको जुन भएको ऐनलाई बल्ल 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 सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि 2077 सालमा नयाँ ऐन जारी भएको, खेलकुद विकास ऐन 2077 जारी भएको। 2077 सालमा जारी गरेको ऐनमा के भनेको छ भने 5 वर्षमा त्यो ऐन रिभ्यू गर्ने भनेर भनेको छ। रिभ्यू भनेको के? त्यो ऐन लागू भइसकेपछि के सकारात्मक कुराहरू भयो, के नकारात्मक कुराहरू भयो, त्यहाँ रहेका दफाहरूले के के चाहिँ नि एउटा राम्रो हुन सक्यो, राम्रो हुन सकेन भन्ने कुरा स्टेक होल्डरहरूसँग बसेर चाहिँ नि छलफल गरेर निचोड निकाल्ने हो नि त। रिभ्यू भने त त्यही हो, लोकतन्त्रको एउटा मर्म भनेको पनि त्यही हो। कानुन जनताको लागि हो कि त्यो सम्बन्धित स्टेक होल्डरहरूको लागि हो कि कानुन त्यो खेलकुद कानुन खेलाडीहरूको लागि हो कि मन्त्रीको लागि हो? मन्त्रीको निश्चित आग्रह र पूर्वाग्रहको लागि चाहिँ नि त्यो ऐन बनाउने हो कि खेलाडीहरूको एउटा विकासको लागि, देशको गौरव बढाउनको लागि, हरेक नागरिकहरूको चाहिँ नि शारीरिक र मानसिक तन्दुरुस्तीको लागि चाहिँ नि खेलकुद ऐन बनाउने हो, के बनाउने हो, त्यो कुरामा चाहिँ नि प्रश्न देखिएन। आज जुन ऐन चाहिँ नि खेलकुद यो प्रतिनिधि सभामा दर्ता भएको छ, त्यो नितान्त यो खेलकुद मन्त्रीको आग्रह र पूर्वाग्रहमा त्यो ऐन चाहिँ नि संशोधनको लागि दर्ता भएको छ। यो एउटा दुर्भाग्यपूर्ण अवस्था हो। म आज तपाईँहरूको यो मञ्चबाट के कुरा चाहिँ नि स्पष्ट रूपमा भन्न चाहन्छु भने यो खेलकुद ऐन यदि जस्ताको तस्तै संशोधन भएर जारी भयो भने अब बाँकी नेपालको खेलकुदको भविष्य अझ योभन्दा चाहिँ नि अस्थिर, गए गुज्रेको, द्वन्द्व र अन्धकार हुनेछ। खेलकुदमा कुनै पनि विकास गर्न सक्दैन। यो म थोकेर चाहिँ नि भनिदिन्छु, ग्यारेन्टीका साथ भनिदिन्छु। त्यसैले यो त कस्तो भने लोकतान्त्रिक व्यवस्थामा जुन खालको एउटा चाहिँ नि सम्बन्धित चाहिँ नि क्षेत्रको विकासको लागि ध्यान दिएर संशोधन गर्नुपर्ने ठाउँमा कुनै एउटा व्यक्तिको आग्रह र पूर्वाग्रहमा तानाशाही कुराहरू राख्नको लागि त्यो खालको चाहिँ नि ल्याएका छन्। सबै ठाउँलाई चाहिँ नि नियन्त्रण गर्ने, नियन्त्रण सबै ठाउँको नियन्त्रण भन्ने कुरा चाहिँ नि त्यो त तानाशाही व्यवस्था मात्र हुन्छ, लोकतन्त्रमा हुँदैन। लोकतन्त्रमा त राम्रो कुराहरू फस्टाउने एउटा वातावरण तयार गर्ने कुराहरू हुन्छ, त्यसको लागि नीति निर्माण गर्ने कुराहरू हुन्छ, ऐनहरू बनाउने कुराहरू हुन्छ, तर त्यसलाई विकासलाई रोक्ने कुराहरू हुँदैन। आज यो खेलकुद ऐन जुन चाहिँ नि संशोधन लैजाँदैछ, नेपाली खेलाडीहरूको भविष्यलाई अन्धकार बनाउने, नेपाली खेल क्षेत्रलाई तहस नहस गर्ने र नेपालको खेल क्षेत्रलाई नि समाप्त गर्ने ढङ्गबाट त्यो संशोधन चाहिँ नि दर्ता भएको छ। त्यसलाई यदि चाहिँ नि माननीय हाम्रा चाहिँ नि सांसदहरूले ध्यान दिएर त्यो संशोधनलाई सही ढङ्गबाट लैजान सकेन भने नेपालको खेलकुद क्षेत्र अन्धकार बन्नेछ र त्यो संसदबाट पास गर्ने प्रति हाम्रा भावी पुस्ताहरू सबैले धिक्कार्नेछ। यो खालको एउटा चाहिँ नि दुर्भाग्यपूर्ण ढङ्गबाट अगाडि बढेको छ। म यो अवस्थामा तपाईँहरूलाई अहिलेसम्म जुन खालको नेपालको खेलकुद क्षेत्रमा भइरहेका जुन अवस्था छ, द्वन्द्व छ र भविष्यका विषयमा हामी कसरी जानुपर्छ भन्ने कुरामा मैले संक्षेपमा राखेँ। अब यहाँहरूलाई यसमा कुनै त्यस्तो चाहिँ थप जिज्ञासा छ भने राखिदिनु हुन म अनुरोध गर्दै आफ्नो भनाइ टुङ्गेँ। धन्यवाद, नमस्कार।